30 times.
20, 21, 22, 23, 24, 25, 26, 27.
राम्रो हुन सकेन। टक्क अगाडिपट्टि एकदम राम्रो घाम चाहिँ भर्खरै चाहिँ उदाउँदैछ र यतापट्टि साइडमा हाम्रो ब्रिगेड गोर्खाको अन्डर एज अथवा चाहिँ अर्को वर्षको लागि ब्रिटिस सिङ्गापुरको लागि चाहिँ तयारी हुने भाइहरू छ। अर्को इन्डियन टोली चाहिँ गइसक्यो र यिनीहरू टोली चाहिँ अब हान्दैछ। आज सोमबारको दिन छ, के भन्छ अरे भद्रकालीको सिँढी हान्दैछ। ल अब चाहिँ हामी सिँढीतर्फ टक्क लाग्छ है गाइज। यो चाहिँ हाम्रो नयाँ ग्रुप है गाइज। नयाँ ग्रुप भन्नाले अन्डर एज आउँदो 2000 है इन्टेक 23 को लागेको चाहिँ बोइजहरू सिँढी हान्दैछ। कतिपय त न्यू छ होला, हिजो मात्रै भर्न भएको, तर पनि प्रयास जारी छ है गाइज। के छैन प्रकाश?
Yes sir.
यो चाहिँ एकदम जोसिलो छ, धेरै प्यार प्यार बोल्छ है यो।
हो सर।
ए ग्रुप, आइसीको ए ग्रुप इन्डियन आर्मीको लागि चाहिँ ए ग्रुप र अर्को फाइनल सेलेक्सनको लागि सेन्टर सेलेक्सनको ब्रिटिस आर्मीको ग्रुप पनि यहीँ चाहिँ मिसाएको छ। अब चाहिँ हामी सी ग्रुपको साथमा म चाहिँ मुभ हुनेछ। यो चाहिँ भद्रकालीको चाहिँ गेट हो, यतापट्टि दाहिनेपट्टिको गेट। लाडोले रेडी। फर्स्ट राउन्डमा जाँदैछ, फर्स्टमा फर्स्ट ल्याप। ल गप गप। है स्टेप बाई स्टेप है। गुड। चाहिँ मन्दिर रहेको छ, भद्रकालीको मन्दिर चाहिँ अरूभन्दा नि एकदम राम्रो फुल फुल्दैछ है गाइस। हो यतापट्टि फुल, यतापट्टि फुल। बसन्त गुरुङ फ्रम लमजुङ। ल है तलपट्टि चाहिँ हाम्रो सी ग्रुप आउँदैछ। यहाँ मुनिपट्टि तलको फेदबाट आनन्दरै ढुक्करी आउने है, ढुक्करी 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 आउने है। गाइज अहिले चाहिँ हामी उताबाट नेक्स्ट श्रेणीको चाहिँ उकालोबाट चाहिँ सेकेन्ड राउन्ड आउँदैछ। यो हाम्रो यो सी ग्रुपको साथमा है विकली मन्डे चाहिँ हाम्रो यहाँ सिँढी हान्न चाहिँ ल्याउने गर्छ हाम्रो ब्रिगेडको ग्रुप चाहिँ है। ढुक्करी आनन्दरी चाहिँ जाने हो। है कुशल आउने आउने यताबाट यताबाट जाऊ है। अलि बल गरेर, अलि बल गरेर, अलि बल गरेर है। पछाडि बसन्त। ए ग्रुप कति भयो? हो ल ल गुड गुड। क्लोजमा क्लोजमा सोचेन।
लास्ट वान छैन अब हाम्रो। एक ग्रुपको कति छ? हो, भद्रकाली मन्दिर है गाइस, पोखराको भद्रकाली मन्दिर। यस्तो राम्रो फुल फुलिरहेछ। लास्ट वान छ है अब हाम्रो है, तल फेदबाट माथिसम्मको लास्ट वान है। है सक्यो अब एक ग्रुपको।
एकदम गाह्रो भएको छ।
गाह्रो भएको छ। थाइ पोलिरहेछ त्यो थाइ पोलेको होइन नि त, थाइ पोलेको होइन नि त, त्यो त पुरा चाहिँ होइन डलर फलिरहेछ त्यहाँ, के पाउन्ड फलिरहेछ कि डलर फलिरहेछ त्यहाँ थाइमा होइन, त्यही भएर पोलेको है।
एकदम।
सजिलो त कहाँ हुन्छ र। अब त भ्यायो नि त, सक्यो ल जाऊ जाऊ है, यता हेरेर जाने, आउनु जाने हेर्ने जाने बेलामा।
सक्यो।
विमल लिम्बू है, यता हेरेर जाने है आउने बेलामा, आइपुग्ने बेलामा। खोइ त्यहाँ त हिँड्दै आयो क्या यार, यहाँ इन्टरभ्यू गरेको त। ल ल ल, बिस्तारै बिस्तारै बिस्तारै, बिस्तारै। थाइ कतिको पोलिरहेको छ?
एकदम।
पूजनको पोलिरहेको छ, रामेछाप, लमजुङ, यतापट्टि तनहुँ, यतापट्टि हेटौँडा होइन, आउँदैछ यहाँ बागलुङ, त्योभन्दा पछाडि आउँदैछ भैरवा, त्योभन्दा मुनिपट्टि गइहाल स्पिड रन, त्योभन्दा मुनि कुन जिल्ला अरे? कञ्चनपुर, त्योभन्दा मुनि झापा, त्योभन्दा मुनि कास्की। त्यो जिल्ला त पुरै फरक फरक रहेछ त है।
पनि ओभर हेर्ने
ओभर हेर्ने ल, स्टप गर है बी ग्रुप माथि आएर। ओभर हेडमा अलिक छप छ, अलिक चाहिँ फास्ट आउन, ढिलो भयो। जम्पिङ राम्रो हुनु पर्यो नि। गुड, बाटो छोडिदिने कान्छा। होइ कान्छा, ल भन्नु।
Kaski. From Baglung.
From Gorkha.
From Baglung. From Lamjung.
From Baglung.
From Syangja.
From Lamjung.
From Lamjung. From Myagdi. From Dhading.
From Dhading.
From Palpa. Lamjung.
Suman Magar from Gorkha.
Dilip Adhikari from Damauli.
Saroj Sharma from Kaski.
From Kaski. Nishan Chhetri from Kaski. Khemjong from Lamjung.
Tanahun.
Gorkha.
Hanson Rana
Kumar Magar from Palpa. Niroj Thapa from Gorkha.
Resham Gurung from Syangja.
Hello Salen.
यतापट्टि छै छैन?
From Lamjung.
From Syangja.
From Myagdi.
छैन, यहाँ भइसक्यो।
From Lamjung.
छैन, यतापट्टि छै छैन?
From Dhading. From Dhading. From Lamjung.
हैट। खोइ कहाँ छ यार म? माथि गएर मन्दिरलाई 3 घुम्ने, बल्ल मात्रै पानी खाने, 3 नघुमेसम्म चाहिँ पानी नखाने है। ल गुड गुड गुड। चढ्दैछ बोइजहरू पुरा पुरा भद्रकालीको सिँढी है। हरेक प्रत्येक सोमबार चाहिँ हामी सिँढी हान्ने गर्छ। हाम्रो डे वाइजको प्रोग्राम हुनेछ, त्यही अनुसार चाहिँ हामी चल्नेछ। मेन भद्रकालीको चाहिँ शोभा बढाउने यो फुल छ है गाइस, एकदम यहाँनिर फुल छ, यहाँनिर फुल छ, एकदम रुख पनि एकदमै राम्रो छ है। टक्क काटेर एकदम मिलाएको छ। यतापट्टि एकदमै राम्रो फुल फुल्यो। भद्रकालीको चाहिँ मन्दिर, मेन मन्दिर चाहिँ त्यो बोइजहरू छ। हामीले प्राय गरी चाहिँ ट्रेनिङको भिडियो तथा चाहिँ फ्राइडे टेस्टको भिडियोहरू ब्रिटिस आर्मीको लागि, सिङ्गापुर पुलिस फोर्सको लागि र इन्डियन आर्मीको लागि चाहिँ हामी विशेष गरी भिडियोहरू बनाउने गर्छ। त्यसले गर्दाखेरि तपाईँ पनि 17.5 वर्ष छ अथवा 21 वर्ष कटेको छैन, एसएलसी अथवा एससी पास छ, जोइन गर्न सक्नुहुन्छ ब्रिटिस आर्मी तथा सिङ्गापुर पुलिस फोर्स, इन्डियन आर्मीको लागि चाहिँ है। आज चाहिँ हाम्रो मन्डेको डे थियो होइन, सिँढी हानेर भइसकेको अवस्था छ। अब चाहिँ हामी यहाँबाट मुभ भएर होस्टेल गएर चाहिँ पुरा पुरा हेभिङ हान्नेछ अथवा पुलअप हान्नेछ र कुल डाउन गरेर चाहिँ आजको ट्रेनिङ प्रोग्राम सकिनेछ। र क्लासहरू धमाधम जोइन भइरहेको छ हाम्रो ब्रिगेड गोर्खामा इन्डियन आर्मीको क्लास र फाइनल सेन्टर सेलेक्सनको क्लासहरू। त्यसले गर्दाखेरि जोइन गर्न सक्नुहुन्छ, ढिलो नगर्नु होला है। जिन्दगी चाहिँ समय फेरि फर्केर आउने छैन, होइन त बाजे? ए, हाम्रो बाजे चाहिँ यहाँको पुजारी हो, पुजारी हो तपाईँ यहाँको चाहिँ हो।
कति वर्ष हुनुभयो तपाईँले चाहिँ?
म एक सालको जन्म हो, कति वर्ष भयो?
101।
एक सालको जन्म हो।
ओहो, भनेपछि त धेरै पो भयो, धेरै भयो तपाईँ।
2001 साल, 76 वर्ष भयो।
76 वर्ष हुनुभयो। तपाईँको शुभ नाम चाहिँ?
हजुर, घनश्याम काफ्ले।
घनश्याम काफ्ले। अनि तपाईँको स्थायी वासस्थान चाहिँ?
मेरो अहिले तल फेदीमा पर्छ।
फेदीमा, यहीँ भद्रकाली फेदी हुनु पऱ्यो होइन?
भद्रकाली
10 नम्बर के अरे 12 नम्बर हो त्यो?
हो।
पोखरा महानगरपालिका 12 नम्बरमा बस्नुहुने हाम्रो बाजे हुनुहुन्छ घनश्याम काफ्ले। यहाँ चाहिँ भद्रकालीको चाहिँ पुजारी पनि हुनुहुन्छ उहाँ चाहिँ है। तपाईँ पनि कोही है यहाँ भद्रकालीमा चाहिँ दर्शन गर्न चाहनुहुन्छ अथवा विवाह गर्न चाहनुहुन्छ, कुनै पनि चाहिँ प्रोग्राम गर्न चाहनुहुन्छ भने यहाँ सम्पर्क गर्न सकिन्छ। भद्रकाली पोखरा महानगरपालिका वडा नम्बर 12 मा चाहिँ पर्ने गर्छ। के गरेछ हेमले? हेमले माथिपट्टि ऐना नदेखेर चाहिँ यहाँ बसेर चाहिँ ऐना हेरिरहेछ। ल धन्यवाद बाजे।
हवस् बा, तपाईँलाई आशीर्वाद। धेरै राम्रो सामाजिक काम गर्नुभएको छ, केटाहरूलाई चाहिँ काम दिनुभएको छ, धन्यवाद।
हजुर हजुर हजुर, ल thank you so much.
यही चाहन्छु। भद्रकाली माले तपाईँलाई कल्याण गर्नु।
हजुर ल धन्यवाद हजुर।
हवस्।
है गाइज, अब चाहिँ हामी यहाँ भद्रकालीको सिँढीमाथि हो है, कम्प्लिट गरिसक्यो। अब चाहिँ हामी होस्टेलतर्फ चाहिँ जाँदैछु। होस्टेलमा गएर चाहिँ हेभिङ हान्ने छ, पुलअप हान्ने छ। गीत खै, गीत खै?
पानी
माथि चाहिँ एकदम दामी हिमाल देखिरहेछ है गाइज। त्यो बाबुले चाहिँ पुरा ढोका खोलेर हेरिरहेछ के आयो भनेर। खोइ पछाडितिर गीत छैन। दामी गाइज, दामी फुल फुलिरहेछ यहाँनिर। यहाँनिर चाहिँ पोखराको जुन अमरसिंह आइपुग्ने ठाउँको चाहिँ गेट है गाइज। यहाँ चाहिँ हामी शिव चोकमा आइपुगेको अवस्था छ। यहाँनिर यो गेट देख्नुहुन्छ। यहाँबाट अलिकति अगाडि गएपछि अमरसिंह चोक आउँछ। अमरसिंह चोकभन्दा अलिकति अगाडि गएपछि लेफ्ट छिरेपछि हाम्रो होस्टेल अथवा अफिस जाने बाटो पुग्छ है।
गोर्खा पल्टन उडेर जाऊ के डाँडामा भन्छन्।
भद्रकालीको चाहिँ सिँढी भ्याएर फर्केर पनि यहाँ होस्टेलको अगाडि आइपुगेको छ। यहाँनिर हाम्रो अफिस रहेको छ, अफिसको बिल्डिङ, यहाँनिर होस्टेलको बिल्डिङ रहेको छ। आज लगभग केटाहरूले निकै राम्रै गर्यो, राम्रै देखिसकेको छैन नि त। विमल लिम्बू कस्तो भइरहेछ? ठिकै छ। फर्स्ट डे अनिस कस्तो भयो आज फर्स्ट डे? राम्रै भयो, मजा आइरहेछ। चाहिँ अन्डर एज टोली हो है, फर्स्ट डे छ उनीहरूको। यतापट्टि चाहिँ हाम्रो बोइजहरूले हेभिङ हान्दैछ, पुलअप हान्दैछ है गाइज, पुलअप हान्दैछ। ब्रिगेड गोर्खा, अमरसिंह चोक पोखरा है। ब्रिटिस आर्मीको लागि, सिङ्गापुर पुलिस फोर्सको लागि, इन्डियन आर्मीको लागि चाहिँ धमाधम भर्र खुलिरहेको अवस्था छ। हाम्रो बोइजहरू यहाँनिर हेभिङ हान्दैछ है गाइज। यहाँनिर चाहिँ देखाउँछु म। Resham Gurung from Syangja, Kumar Gurung from Palpa, Suresh from Baglung, Subhash Gurung from Kaski Sikles. यतापट्टि हाम्रो ब्रिगेड गोर्खाको अफिस र यतापट्टि हाम्रो ब्रिगेड गोर्खाको होस्टेलको बिल्डिङ रहेको छ। यतापट्टि पुलअप हान्दैछ, यतापट्टि बाँकी पुलअप हान्नको लागि रहेको छ। र यो चाहिँ पोखरा महानगरपालिका वडा नम्बर 10 को चाहिँ कार्यालयको छ। त्यसको ठिक अपोजिट चाहिँ हाम्रो होस्टेल रहेको छ, अफिस रहेको छ। Thank you so much. यहाँनिर चाहिँ हाम्रो सेन्टर सेलेक्सनको लागि है फाइनलिस्ट ग्रुपले चाहिँ यहाँ हान्दैछ। आउने यो आउँदो माघमा चाहिँ उनीहरू क्याम्प छिर्दैछ, British camp Pokhara BGP।
चाहिँ उनीहरूको फाइनल सेलेक्सनको लागि छिर्दैछ, त्यसको लागि प्रिपेयर हुँदैछ मस्टली। माथिपट्टि माछापुच्छ्रेको हिमाल पनि एकदम राम्रो देखिरहेछ आज। कति हान्यो? 23, 23। नवराज तामाङ 16, बुद्ध गुरुङ 22, good.
22 Guruji.
सबलाई पुग्यो ट्रेनिङ? पुगेन? पुग्यो। पुगेको बेलुका गरौँ ल, होइन? ल, अनि क्लास टाइमहरू, खाने टाइम हो, बस्ने टाइम, सुत्ने टाइम, पढ्ने time, self study time, roll call time, all to all के हो पुरै चाहिँ तिमीहरूको रुटिन बनाइदिएको छ, त्यो अनुसार चाहिँ चल्नेछ। कुरो बुझेछ? त्यो चाहिँ फलो गऱ्यो भने मलाई पनि भन्नु पर्दैन, तिमीलाई पनि भन्नु पर्दैन। भनेको मतलब एकदमै चाहिँ त्यो रुल फलो गऱ्यो भने हामीलाई त इजिली चाहिँ टाइमहरू पुरा चाहिँ टाइम टु टाइममा चाहिँ जान सकिन्छ। कुरो बुझेछ? बाहिरको टोली अलिक टाइममा आएर चाहिँ क्लास लिनेछ। भोलिको दिनमा फालिनुभन्दा अहिले चाहिँ दुःख गर्ने हो है। अनि फाइनलिस्ट टोलीको सेन्टर सेलेक्सन ग्रुपको 12 बजेदेखि 1 बजेसम्म है तिमीहरूको इङ्ग्लिस क्लास तिमीहरूको हुन्छ। फाइनलमा म्याथ हुँदैन, त्यसले गर्दाखेरि इङ्ग्लिस मात्रै पढ्नेछ। र ट्रेनिङको टाइम 3:15बाट पाउनेछ के हो, र चाहिँ लगभग हामी 5:30तिर चाहिँ सकिन्छ, 5:15 5:30मा सकिन्छ। त्यसले गर्दाखेरि आफ्नो टाइम टु टाइम अपडेट हुनेछ है। कोही बाहिर जानु छ पुरा सोधेर, सोधिसकेपछि आउट पास लेखेर, अनि गएर आइसकेपछि फेरि आउट पास लेखेर, आउने टाइम लेखेर मात्रै बल्ल इन हुनेछ। कुरो बुझेछ? अरू केही छ? ठिकठाक हो? कुरो बुझेछ? आजलाई यति नै। टोली मुभ टु लेफ्ट, डिसमिस। ल, thank you so much है। आजको चाहिँ भिडियो यहीँनिर चाहिँ सकिन्छ। हाम्रो आजको सोमबारको चाहिँ भ्लग यहीँनिर चाहिँ एन्ड गर्न चाहन्छु। सबैजनालाई धन्यवाद है भिडियो हेरिदिनु भएकोमा। र हाम्रो ब्रिगेड गोर्खाको चाहिँ लोकेसन रहेको छ पोखरा अमरसिंह चोकबाट अलिक थोरै भित्रपट्टि कामना टोलमा रहेको छ। र British Army, Singapore Police Force, Indian आर्मीका लागि चाहिँ नयाँ भर्नाहरू लिइरहेको छ, अथवा चाहिँ क्लासहरू, ट्रेनिङहरू, morning evening two time physical training र डेमा एजुकेसन क्लासहरू चाहिँ भइरहेको छ। जोइन गर्न सक्नुहुन्छ तपाईँहरू पनि 9824108609, 9818407273मा चाहिँ कल गर्न सक्नुहुन्छ, एसएमएस अथवा भाइबर जोइन गर्न सक्नुहुन्छ, वाट्सएप जोइन गर्न सक्नुहुन्छ अथवा इमोमा पनि कुरा गर्न सक्नुहुन्छ। र हाम्रो अफिसियल पेज पनि रहेको छ, ब्रिगेड गोर्खा ट्रेनिङ सेन्टर भनेर पनि सर्च गर्न सक्नुहुन्छ। Thank you so much सबैजनालाई भिडियो हेरिदिनुमा। Bye bye.